जहाँ किता नम्बर 32 र 33 को सार्वजनिक जग्गा भूमाफियाहरूले बिचौलियाहरूको सेटिङमा विभिन्न व्यक्तिहरूको नाममा पारिसकेका छन्।
मान्छे हो, हामीलाई यही हो, अरू केही छैन दुःखको कुरा होइन। हाम्रो यो पशुलाई नि अब घाइते भए अब यो हेरफेर हुनु पर्यो। हाम्रो लगानी अलिअलि यहाँको जति लागेछ त्यति पाएदेखि हामी भोलि नै हिँड्छौँ यहाँबाट।
यो पहिला 2021 सालको नापी भयो, त्यो बेला खोलो यता माथि थियो र पछि खोलोले के गर्यो भने धार परिवर्तन गरेर खोलो हाम्रो जग्गा व्यक्तिको जग्गामा गयो।
कुनै पनि होइन, नक्कली काम गर्ने मान्छे झुक्नै पर्छ र कानुनी राज्य, कानुनभन्दा ठुलो संसारमा केही छैन।
फेरि तपाईँलाई पनि माथिबाट ठुल्ठुलो चाहिँ मान्छेहरूको आदेश आउला, सिफारिस आउला।
त्यो सम्भावना छैन, सम्भावना छैन। म यो कुर्सीमा अब 13 महिना बस्छु, इमान्दारपूर्वक बस्छु।
कसलाई भाडा तिरे भन्दाखेरि सुन्नु न, भाडा तिर्नुको अर्थ त विधिवत हुनु परेन, लाल पूर्जा भएको जग्गा हुनु परेन, जग्गा धनी दर्ता प्रमाण पूर्जा भएकोलाई एग्रिमेन्ट गरेर यति अवधिदेखि यति अवधिसम्म हामी भाडामा बस्छौँ, यतिको दरले हामी तिर्छौँ भन्ने कुराको रेकर्ड त हुनु पऱ्यो नि त।
भाडा तिरेर बसेका छौँ। अब यो त एउटा प्रतिनिधि, यो त एउटा प्रति
त्यो कोहीसँग रेकर्ड छैन, त्यो तपाईँले याद गर्नु होला, त्यो छैन।
अब मैले भने काममा भिडभाडको कारणले काहीँ कतै चुकियो भने त्यो आफ्नो ठाउँमा छ, तर जानी जानी हामीले त्यसरी चाहिँ सार्वजनिक सरकारी जग्गाहरू त्यसरी बिक्री वितरण गर्ने, त्यस्तो अर्काका नाममा हस्तान्तरण गर्ने त्यस्तो काम हामीबाट हुँदैन।
विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म सन्देश शेर्पा। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्व सहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। राजनीतिक आँटमा सरकारी जग्गा कब्जा गरेर विभिन्न व्यक्तिको नाममा बेचबिखन गर्न बानी परेका भूमाफियाहरूसँग प्रत्यक्ष जोडिएका सरकारी कर्मचारीहरूकै कारण आज विभिन्न स्थानमा रहेका सार्वजनिक जग्गाहरू सखाप भइसकेका छन्। भूमाफियाहरू सलबलाउँदा नियामक निकाय नै गुमनाम भएपछि यस्तो अवस्था सिर्जना भएको हो। यस्तै भएको छ सूर्य विनायक नगरपालिका 2 मा पनि, जहाँ किता नम्बर 32 र 33 को सार्वजनिक जग्गा भूमाफियाहरूले बिचौलियाहरूको सेटिङमा विभिन्न व्यक्तिहरूको नाममा पारिसकेका छन्। राजनीतिक शक्तिको आँटमा सार्वजनिक जग्गा विभिन्न व्यक्तिको नाममा किताकाट गरेर दर्ता गर्न पल्केका माफियाहरूका कारण पछिल्लो समय सार्वजनिक जग्गा बचाउन नियामक निकायलाई समेत हम्मे हम्मे परेको छ। तर यो भनिरहँदा सार्वजनिक जग्गा बेचबिखन नियामक निकायकै कार्यालयबाट हुने भएकै कारण सोही कार्यालयका कर्मचारीहरूमाथि पनि शङ्का उत्पन्न हुन जान्छ। कतै शक्तिको आँटमा सार्वजनिक जग्गामाथि अत्याचार त भइरहेको होइन, त्यो खोजीको विषय हो। उता सूर्य विनायक नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आफ्नो वडामा सार्वजनिक जग्गामा माफियाहरूले हाली मुहाली मचाउँदा समेत जनताको विश्वास जितेका भनाउँदा जनप्रतिनिधि बेखबर बनेका छन्। सार्वजनिक जग्गा भूमाफियाहरूले हत्याएको विषयमा सहकर्मी नवराज पौडेलले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
भक्तपुर स्थित सूर्यविनायक नगरपालिका स्थित वडा नम्बर 2 मा रहेको कित्ता नम्बर 32 र 33 नम्बरको जग्गा भूमाफियाहरूले कित्ताकाट गरेर विभिन्न व्यक्तिको नाममा दर्ता गरेको पाइएको छ। स्रोतका अनुसार भूमाफियाहरूले कित्ता नम्बर 32 र 33 नम्बर जग्गाको कित्ताकाट गरी विभिन्न व्यक्तिहरूको नाममा पारिसकेका छन्, जसमा कित्ता नम्बर 604 सविता पोखरेल, 589 612 र कित्ता नम्बर 610 सुजता गौतम, 580 एकराज पाण्डे, 590 सम्झना आचार्य, 591 सन्तराज राई, 592 दिनेश पाठक, 609 देवी रेग्मी, साथै किता नम्बर 540 र 542 नम्बरको जग्गा रेवती रमन रेग्मीको नाममा दर्ता गरिसकेका छन्। भू बिचौलियाहरूले हालीमुहाली मच्चाएको उक्त किता नम्बरको सार्वजनिक जग्गामा यसअघि विभिन्न संरचना तयार पारेर सर्वसाधारण नागरिकहरूलाई भाडामा दिएका थिए। आफ्नो स्थानीय तहमा सार्वजनिक जग्गाको कित्ताकाट गरी बिचौलियाहरूले आफ्नो नाममा दर्ता गरिसक्दा समेत जनप्रतिनिधिहरू गुमनाम देखिएका छन्। यसरी सार्वजनिक जग्गामा जग्गा माफियाहरूको हालीमुहाली चल्दा समेत वडा कार्यालय र नगरपालिका बेखबर जस्तै बनेको छ। यसरी नियामक निकाय बेखबर भन्दा सरकारी जग्गा भूमाफियाहरूको कमाउ धन्दा सलबलाउन प्रयोग गरिने अड्डा जस्तै बनेको छ। सो क्षेत्रमा पुर्खौलीदेखि बस्दै आएका कतिपय सर्वसाधारण नागरिकहरू आफ्नो जग्गा र आफूसँग भएको पूर्जा नै भूबिचौलियाहरूका कारण फरक पर्न आएपछि विरोध जनाउन बाध्य बनेका छन्। स्थानीयका अनुसार सार्वजनिक प्रति जग्गामा बनाइएको टहरा भाडामा लिएर व्यवसाय गर्दै आएका थिए, तर सो टहरा नगरपालिकाले केही महिना अघि सार्वजनिक जग्गा अतिक्रमण गरेर टहरा निर्माण गरेको भन्दै दर्जनौ घर टहरा भत्काएको थियो। सो टहरा भत्काउन नगरपालिकाले स्थानीय माफियाहरूसँग मिलेर नाटक मञ्चन मात्र गरेको स्थानीयको आरोप छ। हाल भने सार्वजनिक जग्गा तारबारले घेरिएर राखिएको छ। उता टहरा भत्काइएको स्थानको जग्गा भने यसअघि नै विभिन्न व्यक्तिहरूको नाममा दर्ता भएको र सोही भूमाफियाहरूले सार्वजनिक जग्गा हटाउने ग्रेन डिजाइन भएपछि टहरा हटाइएको स्थानीयको दाबी छ। स्थानीयका अनुसार केही महिना अघि बिना सूचना टहरा हटाउन डोजर चलाइएपछि सर्वसाधारण नागरिकको उठीबास मात्र लागेन, वृद्ध तथा महिला बालबालिकालाई डोजरले नै घिसार्यो।
उहाँको गाई एउटा छोरो मात्र र एउटा ऊ मात्र थिइन्, यहाँ भिनाजु गाउँ जानुभएको थियो। अनि सर्लक्क लिएर आएर भत्काइदियो। हामी कहाँ जाउँ के गरौँ भन्दाखेरि मलाई यस्तोमा कोखामा हानेर मलाई उतापट्टि पछारिदियो। अनि त्यहाँबाट भत्काएर गयो। अहिले चाहिँ टालटुल बनाएर बस्न सक्ने मात्र गरेको छ। गाई नै एउटा बेच्यौँ, दुधै दिएन, त्यत्तिकै छोडिदियौँ हामीले। अनि अहिले गोठ खाली नै छ यहाँनिर चाहिँ। अब यो के हुन्छ कसो हुन्छ हामी चाहिँ त्यही
अब महिना दिन भइसकेछ डोजर लागेको, त्यसपछि नगरपालिकाका मान्छेहरू आउनुभयो आउनु भएन, के छ?
आउनु भएन। हामीलाई जानकारी दिन केही पनि कोही आउनुभयो त आउनु भएन। नगरपालिकाको मान्छे त कोही पनि आउनु भएन। त्यही दिन एक दिन आउनुभयो, हामीलाई त्यही हातपात गर्नुभयो, हाम्रा क्षतिपूर्ति जम्मै बिगारिदिनु भयो बसोबास। अनि त्यहाँबाट जानुभयो, अनि कोही आउनु भएन। त्यसरी हामी बिमारी अहिलेसम्म पनि हाम्रा ज्यान सखल्ला गरेर हामीले काम गरेर खान सकेका छैनौँ। हात दुखिरहेछ, उनीहरूले कुटेका ठाउँमा हामीलाई चोट पुगिरहेछ र नि हामीले अब गाई हेर्नै पर्यो, स्याहार्नै पर्यो, परेन। अनि हामी चाहिँ अब मान्छेको जग्गा धनीले दिएर भाडा बुझाएरै हामी यसरी टहरा हालेर बस्दा नि हामीलाई एक शब्द पनि यसरी तपाईँहरूको यो उकिँदैछ मात्र हामीलाई भनेको भए नि हाम्रा सामानका सुरक्षित हामी गर्थ्यौँ।
वासीले त कति बसेका छन्, नेपाली नागरिकताले नेपालीको नाताले नै हामीलाई उहाँहरूले देख्नु भएन। यत्तिकै हामीले खुट्टा ढोग्दा मेरो यो पातो चलेन हेर्नु, डोजरले सारेर। म आइमाई मान्छे पल्लो हरा हुनुहुन्छ बुढी आमा, उहाँलाई एकजना दाइले कस्तो हातपात गरेर लडाइदिनु भएको, उहाँ मेरो जेठानी दिदी उहाँलाई नि ऊ हातपात गरेको। अनि सबलाई कुट्ने, अब डोजरले सारिदिने, 10 मिनट नि नरोक्ने त्यस्तो गर्नुभयो होइन। अब हामीहरूलाई त्यही हाम्रो लाग्दो क्षतिपूर्ति दिनुहोस्, हामी उठ्छौँ। अब हामी गरी खान आएको गरिब मान्छे हो, हामीलाई यही हो, अरू केही छैन दुःखको कुरा होइन। हाम्रो यो पशुलाई नि अब घाइते भए अब यो हेरफेर हुनु पर्यो। हाम्रो लगानी अलिअलि यहाँको जति लागेछ त्यति पाएदेखि हामी भोलि नै हिँड्छौँ यहाँबाट।
यो पहिला 2021 सालको नापी भयो, त्यो बेला खोलो यता माथि थियो र पछि खोलोले के गर्यो भने धार परिवर्तन गरेर खोलो हाम्रो जग्गा व्यक्तिको जग्गाहरूमा गयो र जुन बेला व्यक्ति त्यो खोलो यतापट्टि गयो र जुन बेला हामीहरूले कमाइ गऱ्यौँ, हामीले हाम्रो पूर्जा अनुसारको ठिक्क कमाइ गऱ्यौँ, तर नक्सा र त्यो पूर्जा फरक छ। हामीले जता कमाइ गऱ्यौँ त्यो चाहिँ नि नक्सा अनुसार मिल्दैन र हाम्रो जग्गा पनि छ तर हाम्रो जग्गा व्यक्ति अरूले कमाइरहेछ भन्दाखेरि यहाँ जग्गा मिलेको थिएन, फिल्डमा मिलेको थिएन र हामीले हो यो पर्ति पर्छ, नक्सा अनुसार यो पर्ति नै हो। जब जुन देखाउनुहुन्छ ढल समितिले गरेको यो तार गरेको यो तार घेरेको छ त्यतिर यो सबै सार्वजनिक जग्गा भनेको घेरेको छ। यो यता सबै खोलो पनि छ, सार्वजनिक जग्गा सबै यता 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 हेर्नु तपाईँ देख्नुहुन्छ, त्यो उतापट्टि त्यो उता उता पुरै तारबाट घेरेको छ। हो ठिक छ, यो त अब अलिअलि मिलेको छैन होला, तर यो सार्वजनिक जग्गा हो, त्योभन्दा उता खोलो पनि हो। तर जब त्यहाँ पहिला एउटा कम्पाउन्ड वाल थियो, त्यो नक्सामा तपाईँ देख्नुहुन्छ, त्यो वालसम्म सार्वजनिक जग्गा छ र तपाईँले नौ रोपनी जति सार्वजनिक जग्गा छ। अनि अर्को खोलो छ, लगभग यहाँ के अरे 15-20 रोपनी जग्गा खोलो छ, भनेपछि 25-30 रोपनी यो खोलो यहाँ थुप्रो छ, यहाँ अझ उतासम्म छ खोलो। यो खोलो पनि तपाईँको हालसालमा खोलोलाई पनि पेलिसकेको छ र तपाईँको यो जुन यहाँ सार्वजनिक जग्गा भन्ने किता भएको थियो 33 नम्बर किता, त्यो सबै टुक्रा टुक्रा पारेर व्यक्तिको नाममा लगिसकेको छ। र अहिले जुन यो हामीले गरेको छ, यो जुन यो अहिले भाडा दिएको भनेको छ,
यो अब महिना दिन अगाडि बिना सूचना 81 नगरपालिकाले डोजर ल्यायो भनिएको छ, के हो यथार्थमा?
यो बिना सूचना भने उनीहरूको प्री प्लान अनुसारकै यो तपाईँको यो उनीहरूको योजना थियो। यहाँ टहराहरू बनेका थिए र यो टहरा हटाएर जुन यो टुक्रा पारेको जग्गा छ तिनीहरूलाई हस्तान्तरण गरी उनीहरूको नगरपालिकाको मेन टार्गेट त्यो थियो। र यहाँ हामीलाई कुनै सूचना पनि दिएको थिएन। र यहाँ के हो त भने उनीहरू केही पनि थाहा, यहाँ हाम्रो जग्गा पनि छ त, हाम्रो जग्गा कहाँ छ त भने यहाँ जसले भाडा दियो ती व्यक्तिको जग्गै छैन यहाँ। अहिले तपाईँ गर्नुहोस्, यो जुन यो राजुलाई भयो भने उसको व्यक्तिगत जग्गा त्यो त उसको पूर्जा छ, तर उसको अहिले उसले कमाएको जग्गा उसले उसको जग्गा अर्कोले कमाइरहेछ। र यहाँ चाहिँ के भन्यो त्यो खोलाले धार परिवर्तन गर्दाखेरि चाहिँ हामीले त्यो आफ्नो पूर्जा अनुसारको जस्तो गऱ्यौँ, 50औँ वर्षदेखि हामीले यो अनुसार कमाइरह्यौँ। हो, यहाँ चाहिँ सार्वजनिक जग्गा छ। सार्वजनिक जग्गा अहिले त के भयो त भन्दाखेरि
यो यसरी चल्दै आएको केही समय भएको छैन, धेरै वर्ष भइसक्यो।
धेरै वर्ष 50औँ वर्ष भइसक्यो हामी जन्मेको भन्दा अगाडिदेखि हामीले यो कमाइ गरेर खाइरहेको र हाम्रो पूर्जा अनुसारको जति पूर्जामा हाम्रो छ त्यो जग्गा हामीले कमाइरहेछौँ। र हो यहाँ प्रति पर्छ, हामीलाई यसमा प्रति छर्नुपर्छ, हामीलाई त्यो ठिक छ। तर यहाँ त के भयो त भन्दाखेरि भूमि अफिसमा मिलेर जग्गाहरू सबै सिधाइसकेका छन्। यिनीहरू नगरपालिकाको पनि हात छ। यो नगरपालिकाले के गर्यो त भन्दाखेरि तपाईँको डोजर लाउनुको मुख्य यसमा टहरा तपाईँ देख्नुहुन्छ, यहाँ हेर्नुहोस् यो टहराहरू बनिरहेछ। यो टहराहरू नभत्केसम्म यहाँ त उनीहरू व्यक्तिलाई उयो हस्तान्तरण गर्न पाएन जग्गा। र अहिले जग्गा बाँकी जग्गा के छ त भन्दा यहाँ छ। यो हामीले संरक्षण गरिराखेका छौँ। यो हामी यति बाहेक अर्को भइदिए यो जग्गा पनि गइसक्थ्यो।
जे होस्, व्यक्तिलाई जग्गा दिनको लागि यी टहराहरू भत्काइएको हो।
त्यो व्यक्तिलाई टहरा उके जग्गा दिनको लागि यो टहरा उनीहरू सबै मिलेर यो उनीहरूको प्री प्लान अनुसारै हामी हानियो। र म झडपमै नभएको व्यक्तिलाई समेत थुन्ने काम गरियो। कारण के थियो त भन्दाखेरि मलाई यहाँको स्थितिबारेमा थाहा थियो र मैले जुन त्यो नक्सा लिएर म कार्यकारी अधिकृतमा गएँ र उसले त्यो सिधै मलाई लिएर थुनिदियो भने उसले, किनकि नक्सा देखाउनु मैले त्यहाँ गएर उसको झगडा पनि गरेको छैन, केही पनि गरेको छैन। उसले मलाई सिधै लिएर थुनिदियो भनेर यति नराम्रो बिहेभ गर्यो कि त्यो मान्छे अब के भन्नु, त्यो अब त पनि मलाई व्यवहार गर्यो, उसले मलाई अभद्र व्यवहार गर्यो र मलाई थुन्न समेत पठायो उसले।
अभद्र व्यवहार भयो तपाईँलाई, त्यो अभद्र व्यवहार गर्यो कसले?
प्रति जग्गा छुट्याएर लग्यो, हामीलाई केही पनि फरक पर्दैन, तर हाम्रो जग्गा पनि छुट्टिनु पऱ्यो। हामीले के हुन्छ त, हामीले हातसाफी गर्दा के गर्छ त भन्दा हामीलाई यहाँ तपाईँको अहिले जानुहोस्, यहाँ व्यक्तिलाई हातसाफी गर्न दिँदैन।
अलि सूचना दिएर अलिकति जानकारी दिएर उ गरे राम्रो हुन्थ्यो। एक्कासी आएर भत्काउँदा चाहिँ अलि नराम्रो भयो, खल्लो जस्तो भयो, कस्तो भयो, बिचल्ली भयो।
यो सुन्नमा के पनि आएको छ भन्दा यही सार्वजनिक जग्गामा चाहिँ कित्ता काट भइसकेको कारणले चाहिँ यी टहराहरू भत्काइएको भन्ने छ। के छ तपाईँहरूलाई त्यो थाहा छ?
त्यसैको लागि नै हो भन्ने कुरा चाहिँ छ यहाँ होइन। हल्ला चाहिँ त्यही नै छ, पर्ती खानको लागि यस्तो गरे हो भन्ने कुरो चाहिँ छ। अब उता चाहिँ गरिसकेको छ अरे, कति 33 नम्बर चाहिँ गरेर ल्याइसकेको छ अरे। हामी 50औँ वर्षदेखि खाइपाइआएको जग्गा हो र अहिले चाहिँ भूमाफिया भन्छ, भूमाफिया यहीँका रहेछन्। भूमाफिया भने त माथिका होइन छन्, यहीँका हुन्। भूमाफिया भनेकै यहीँ तिनीहरूलाई संरक्षण गर्ने, देखाउने, बुझाउने, उ गर्ने सबै यहीँका रहेछन् होइन। अनि त्यस्ताले गर्दा चाहिँ अहिले धेरै नै मर्का परेको छ हामी जस्तालाई।
अझ सर्वसाधारण नागरिकहरूले खाई नखाई जोहो गरेर सुरु गरेको व्यवसायमा नागरिकको दुःखमा साथ दिने बाचासहित चुनिएका जनप्रतिनिधिहरू सिंह बनेर मैदानमा उत्रिँदा सर्वसाधारण नागरिकहरू शास्तिमा परेका छन्। उनीहरूको व्यवस्थापनमा समेत चासो नदिई बिना सूचना टहरा भत्काइएपछि गाँसबासको समेत समस्या परेको थियो र हालसम्म पनि उनीहरूलाई क्षतिपूर्ति उपलब्ध नगराएको स्थानीयको गुनासो छ। उता सोही स्थानमा सर्वसाधारण नागरिकले सार्वजनिक जग्गा हटापेको भनिरहँदा नियामक निकाय आफैले माफिया नाइकीहरूको मिलोमतोमा किता नम्बर 32 र 33 को जग्गामा टहरा निर्माण गरेर सर्वसाधारण नागरिकहरूलाई व्यवसायका लागि भाडामा लगाएका थिए। तर सो टहराबाट सर्वसाधारण नागरिकहरूले आफ्नो जीविका सञ्चालनका लागि सामान्य रूपमा गर्दै आएको व्यवसाय समेत भूमाफियासँग साँठगाँठ रहेका केही नाइकीहरूलाई पचेन र उनीहरू सर्वसाधारण नागरिकको विरुद्धमा लागेनन् मात्र, उनीहरूले सर्वसाधारण नागरिकलाई उठीबास लगाएरै छाडे। त्योभन्दा अझ चासो र प्रश्नको विषय बनेको छ टहरा निर्माण गरेको किता नम्बर 32 र 33 नम्बरको जग्गा कसरी विभिन्न व्यक्तिको नाममा पास भयो? उक्त विषयप्रति नियामक निकायले चासो नदिएकै कारण आज भूमाफियाहरूलाई सार्वजनिक जग्गामा हाली मुहाली मचाउन सहज वातावरण सिर्जना भएको छ। स्रोतका अनुसार भूमाफियाहरूलाई सार्वजनिक जग्गामा हाली मुहाली मचाउन सहज वातावरण सिर्जना हुनुको मुख्य कारण नियामक निकाय र भूमाफियाहरू बीचको साँठगाँठ देखिन्छ। यसरी सार्वजनिक जग्गा किताकाट गरेर विभिन्न व्यक्तिको नाममा दर्ता हुँदा समेत नियामक निकाय भनिएको स्थानीय तह बेखबर बनेको छ। उता सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाले आफ्नो नगरपालिकामा सार्वजनिक जग्गा कसैले नहटपेको र यदि कसैले सार्वजनिक जग्गा किताकाट गरेर बेचबिखन गरेको पाइएमा जो कोहीलाई कानुनी कटघरामा उभ्याउने दावी गरे।
यदि रहेछ भने म मेयर मात्रै होइन कि म नेपाली नागरिक मात्रै भए पनि म लड्छु, किनभने सार्वजनिक सम्पत्ति भनेको जति छ सार्वजनिक सम्पत्ति त्यो हिनामिना गर्ने हो भने भोलि त हाम्रो कुनै पनि अड्ने ठाउँ हुँदैन। व्यक्तिगत सम्पत्तिमा त हामी जान हस्तक्षेप गर्न सक्दैनौँ।
अझ के जोडिएको तपाईँ?
जोसुकै व्यक्ति होस्, यसमा यसको कुरा आउँदा जुनै शक्तिशाली व्यक्ति हो, शक्तिशाली भनेको कुनै पनि हुँदै छैन भन्ने मलाई लाग्छ। कामको जिम्मेवारी प्रधानमन्त्री, मेयर, वडा अध्यक्ष ठुलो होला, वडा सदस्य अथवा नागरिकभन्दा अलिक ठुलो होला, तर ठुलो व्यक्ति होइन।
जे होस्, यहाँनिर कसैको मिलोमतो भएको भए ऊ कारबाही हुन्छ।
त्यो कारबाही हुन्छ, कारबाही हुन्छ। अब ठुल्ठुला व्यक्तिका त नाम आइछन् भनेपछि यहाँका वडा सदस्य, वडा मेयर, उपमेयर केही पनि होइन र जनताको अगाडि पोस्ट कुनै पनि होइन। नक्कली काम गर्ने मान्छे झुक्नै पर्छ र कानुनी राज्य, कानुनभन्दा ठुलो संसारमा केही छैन।
फेरि तपाईँलाई पनि माथिबाट ठुल्ठुलो चाहिँ मान्छेहरूको आदेश आउला, सिफारिस आउला,
त्यो सम्भावना छैन, सम्भावना छैन। म यो कुर्सीमा अब 13 महिना बस्छु, इमान्दारपूर्वक बस्छु र कसैको दबाब, कसैको टिकट दोहोऱ्याउने, कहाँ भोलि ठुलो पोस्ट खाने, मेरो त्यो छैन। दबाब गर्नु मलाई कोहीसँग माग्नु पर्दैन, कहीँ केही जानु पर्दैन।
अफरहरू पनि आउन सक्छन्।
त्यो अफर मलाई चाहिएको छैन। म आफ्नो हात र खुट्टा सध्य छन्, कुनै चाहिएछ भने म कमाउन सक्छु। राजनीतिबाट कमाउने होइन कि बिजनेस व्यापार गर्न सक्छु, खेती किसानी गर्न सक्छु। म सानो किन व्यापार पनि गरेर आएको मान्छे हुँ, क्लियर गर्न सक्नुहुन्छ। मलाई अफरको पनि चाहिँदैन, पोस्टको पनि चाहिँदैन। एउटा सत्यको एउटा तराजु हो म। मैले नगर प्रमुख भनेको एउटा तराजु हो। कहाँ घटिछ, कहाँ बढिएछ, यो पार्टी ऊ पार्टी, यो व्यक्तिले भोट हाले, योले हालेन भन्ने कुरा आउँदैन। हामीले एउटा चाहिने धर्म दण्डित तरिकाले काम गर्नुपर्छ। कोही रिसास कोही खुसास केही छैन। न्यायको जित हुन्छ, सत्यको जित हुन्छ। अन्याय पर्न नगरपालिकाले, सोही विनायक नगरपालिकाले दिने छैन। झुट्टा कुरा कसले मलाई लाउँछन् भने प्रमाणित गरेर देखाउनुहोस्। र कुनै व्यक्ति त्यहाँ ठुलो शक्तिशाली व्यक्ति कोही त्यहाँ मिसिएर खाएको छ भने पनि हामी त्यसलाई बदल गर्न लाग्छौँ। ठुलो शक्तिशाली व्यक्ति त हुन्छ नै, किनभने साधारण व्यक्तिले दर्ता गर्न सक्दैन नि।
यतिको त्यो हुनै सक्छ।
त्यो हुन सक्दैन, त्यो त यथार्थ कुरा छ। साधारण व्यक्तिले त्यहाँ मालपोतमा गएर दर्ता गर्ने, त्यो आफ्नो जग्गा त दर्ता गर्न सक्दैन। एउटालाई लाउँछ भनेपछि ठुलै मान्छे होला। यहाँ ठुलो भन्ने व्यक्ति कोही छैन। 240 वर्षको शाही शासन गएको छ,
नगरपालिका सार्वजनिक जग्गा संरक्षण गर्ने तत्पर छ।
तत्पर छ।
चुनावी समयमा आफ्नो नगरलाई विकासको नाममा उदाहरणीय फड्को मार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छु भन्ने जनप्रतिनिधिहरू आज आफ्नै नगरमा भूमाफियाहरूले तमासा देखाइरहँदा मेयर थापा भने गुमनाम रहेका छन्। भूमाफियाहरूले आफ्नो नगरमा रहेका कुनै पनि सार्वजनिक जग्गा अतिक्रमण गरेर बेचबिखन नगरेको र नगरमा भूमाफिया खुलियाम रूपमा चलबलाउँदा नगरसभाबाट सार्वजनिक जग्गा संरक्षणका लागि एकजना अमिनी नियुक्त गरिएको मेयर थापाको अडान छ। मेयर थापाको यस्तो जवाफ आउँदै गर्दा उता सार्वजनिक जग्गा संरक्षणको विषय भने बेखबर बनेको छ। नापी कार्यालय भक्तपुर, सूर्यविनायक नगरपालिका, सूर्यविनायक नगरपालिका वडा नम्बर 2 यी सबै निकायलाई कित्ताकाटपछि विभिन्न व्यक्तिको नाममा दर्ता भएको जग्गाको विषय अत्तोपत्तो छैन भने कसले गरे त ती अभद्र कार्य, जबकि जग्गासँग जोडिएको सबै कागजी प्रक्रिया सोही निकायबाट हुन्छ। तर सबै निकाय तैचुप मैचुप बनेर बस्दैमा ठिक्क छ। यसप्रति कुनै निकाय पनि जिम्मेवार बन्न अग्रसर हुँदैन, जसका कारण ती सबै निकायमाथि शङ्का उत्पन्न त भएको छ नै। त्योभन्दा महत्त्वपूर्ण विषय सार्वजनिक जग्गा कसको मिलोमतोमा व्यक्तिको नाममा दर्ता भयो त त्यो गम्भीर खोजीको विषय बनेको छ। यद्यपि अवैध रूपमा सार्वजनिक प्रति जग्गालाई कित्ताकाट गरेर विभिन्न व्यक्तिको नाममा दर्ता गराउने खेल गरे जो कोहीलाई कानुनी कटघरामा उभ्याउने सूर्यविनायक नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कमलनाथ आचार्यको दावी छ।
अब त्यो सत्य तथ्य कुरो मेरो अगाडि टेबुला रिपोर्ट नभइकन तपाईँलाई होला भनेर मैले भनेर त भएन। हामी त्यो पत्ता लगाएर छोड्छौँ। हामी छानबिनमा आजको मितिबाट लागेका छौँ, लागिसक्यौँ, लाग्न सुरु गरिसक्यौँ हामीले।
जे होस्, अनुसन्धानमा तपाईँहरू भइसक्नुभयो, त्यो तार्किक निष्कर्षमा पुग्न कति लाग्ला?
अब त्यो त अब यति समय लाग्छ नै भनेर मैले तपाईँलाई यति भित्र त भन्न म अहिले सक्दिनँ। कागजपत्र आउनु पर्यो, कानुनी प्रक्रियाहरू हेर्नु पर्यो, के कस्तो हो भन्ने कुरो बुझेर मात्रै हामी कारबाही अगाडि बढाउनु पर्ने कुरो आउँछ।
जे होस्, कदम कदाचित त्यो भएको रहेछ भने ती मान्छे कारवाहीको दायरामा आउँछ।
आउँछन्, यो कुरो ग्यारेन्टी निश्चित आउँछन्। तपाईँले यसमा निश्चिन्त भएर बसे हुन्छ, चोर फुत्किन पाउँदैनन्। कुरा बुझ्नु भएन के?
अनि अब ती जो पीडित भनिएका छन्, जसले चाहिँ बिन्ती बिसाएर 10 मिनट
होइन, तपाईँको अर्थमा पीडित होलान्, मेरो अर्थमा म तिनलाई पीडित भन्दिनँ। नेपाल सरकारले सिमेन्टको पिलर गाडेर काँडा तार बारेर राखेका जग्गा गएर संरचना बनाएर त्यसलाई उपयोग गरेर आफ्नो खुसी गरिन्छ भनेदेखि त्यसलाई पीडित कि अपीडित के भन्ने हो? तपाईँ आफै परिभाषा लाउनुहोस्।
त्यही त, अब उनीहरूले त के भनेका छन् त भन्दा हामी सित्तैमा पनि बसेको होइन, हामी भाडा तिरेर बसेका छौँ, भाडा तिरेर बसेका छौँ।
अब हामीलाई थाहा नहुँदा कसलाई भाडा तिरे भन्दाखेरि सुन्नु न, भाडा तिर्नुको अर्थ त विधिवत हुनु परेन, लाल पूर्जा भएको जग्गा हुनु परेन, जग्गा धनी दर्ता प्रमाण पूर्जा भएकोलाई एग्रिमेन्ट गरेर यति अवधिदेखि यति अवधिसम्म हामी भाडामा बस्छौँ, यतिको दरले हामी तिर्छौँ भन्ने कुराको रेकर्ड त हुनु पऱ्यो नि त।
अब यो त एउटा प्रतिनिधि, यो त एउटा प्रतिनिधि घटना भयो होला।
त्यो कोहीसँग रेकर्ड छैन, त्यो तपाईँले याद गर्नु होला, त्यो छैन।
यो वडा नम्बर 2 मा अरू त्यस्ता सार्वजनिक जग्गाहरू छन्?
अब अहिले हाल्ला देखेको जग्गा त्यही नै हो। 2021 सालमा प्रतिजन्य जग्गा दर्ता गरेर चाहिँ लाल पूर्जा लिएर हिँड्छन् भनेदेखि त्यस्ता व्यक्तिलाई ठुलो र सानो भनेर बसिरहेर हुन्छ? कारबाहीको अगाडि बढ्छ, तपाईँ ढुक्क बस्नुहोस्, निश्चिन्त भएर बस्नुहोस्।
आफ्नो वडामा जुनसुकै राजनीतिक शक्तिको आडमा सार्वजनिक जग्गामाथि हाली मुहाली मचाए पनि उनीहरूलाई कानुनी कटघरामा उभ्याउने वडा कार्यालयको अडान छ।
हो, नियामक निकायले यस्तो अडान गरिरहँदा सूर्यविनायक नगरपालिका वडा नम्बर 2 मा रहेको अधिकांश सार्वजनिक जग्गा कित्ता काट गरेर भूमाफियाहरूले विभिन्न व्यक्तिको नाममा दर्ता गरिसकेका छन्। यसरी भूमाफियाहरू सार्वजनिक जग्गा हत्याउन माहिर भइसक्दा समेत जिम्मेवार निकाय मुखदर्शक बन्दैमा ठिक्क छन्। नियामक निकाय मुखदर्शक बन्नु र भूमाफिया सलबलाउनु उस्ता उस्तै भएको छ। तर यो भनिरहँदा भूमाफियाहरूले जग्गाको सम्पूर्ण दर्ता प्रक्रिया नियामक निकायबाट नै गराउँछन्। सार्वजनिक जग्गा यसरी व्यक्तिको नाममा दर्ता हुनुमा कसको संलग्नता छ त? त्यो भने अनुसन्धानको विषय हो। थप प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। उता सर्वसाधारण नागरिकहरूले सार्वजनिक जग्गा अतिक्रमण गरेको भन्दै केही महिना अघि सूर्यविनायक नगरपालिकाले वडा नम्बर 2 मा रहेको सार्वजनिक जग्गामा केही वर्ष अघि नियामक निकायकै संलग्नतामा सर्वसाधारण नागरिकहरूलाई टहरा निर्माण गरेर व्यवसाय सञ्चालन गर्न दिएको स्थानमा डोजर चलाएका थिए। भूमाफिया र नियामक निकायकै कर्मचारीको मिलमत्तोमा सर्वसाधारण नागरिकले बल्ल तल्ल आफ्नो कमाईबाट जोहो गरेर जम्मा गरेको केही रकम लगानी गरेर सञ्चालन गरेको व्यवसायमाथि डोजर लगाएको स्थानीयहरूको आरोप छ। एक स्रोतका अनुसार वडा नम्बर 2 मा रहेका सार्वजनिक जग्गा भूमाफियाहरूले विभिन्न व्यक्तिको नाममा दर्ता समेत गरिसकेको पाइएको छ। तर नियामक निकाय भने कोही कसैले पनि सार्वजनिक जग्गा हडपेर व्यक्तिको नाममा दर्ता नगरेको दाबी गर्दैमा ठिक्क छन्। यो रिपोर्ट हेर्नुहोस्।
सूर्यविनायक नगरपालिका वडा नम्बर 2 मा रहेको सार्वजनिक जग्गामा केही वर्षअघि नियामक निकायकै संलग्नतामा सर्वसाधारण नागरिकलाई सार्वजनिक जग्गामा टहरा निर्माण गरेर व्यवसाय सञ्चालन गर्न दिइएको थियो। तर सोही टहराका सर्वसाधारण नागरिकलाई केही महिना अघि टहराबाट हटाउने योजना वडा कार्यालयले अघि बढाएपछि सार्वजनिक जग्गामा भूमाफियाहरूले मचाएको रवैयाको खुलासा भएको हो। उता वर्षौंदेखि काठमाडौँ उपत्यकावासीका लागि खानेपानीको परिपूर्ति गर्न भन्दै मेलम्चीको पानी भक्तपुर नगरमा आइपुगेपछि पानी भण्डारणका लागि सार्वजनिक जग्गाको खोजी भएपछि सोही टहरालाई हटाउने निर्णय नगर वडा कार्यालयले गरेको थियो। एक स्रोतका अनुसार पानी भण्डारणका लागि नगरले सो टहरासहित भएको सार्वजनिक जग्गा छनौट गरे तापनि उक्त जग्गा विभिन्न समयमा विभिन्न व्यक्तिको नाममा भूमाफियाहरूले दर्ता गरिसकेका छन्। तर सूर्यविनायक नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कमलनाथ आचार्य भने आफ्नो वडामा भूमाफियासँग जोडिएका बिचौलियाहरूले सार्वजनिक जग्गामा रजाई गरेको विषयप्रति अनभिज्ञ रहेको दावी गर्दै आएका छन्।
पर्ची जग्गाको भेर यहाँ चाहिँ वरिपरि काँडा तार बारेर पिडर थड्याएर यसलाई चाहिँ सुरक्षित गरेर राखिराखेका जग्गा हो यो। सार्वजनिक जग्गा कित्ताकाट भएको हल्ला कोही एक दुईवटा पत्र पत्रिका मैले पनि पढेँ र एक दुईजना साथीले फोन पनि गरे र आज बिहान म वडा आउने बित्तिकै हाम्रो सचिवजीलाई ल यो जग्गा त व्यक्तिको नाममा दर्ता भइसकेको छ भन्ने हल्ला सुन्यो भनेर आजै चिठीमा सही गरेर मैले मालपोत कार्यालय, भूमि सुधार तथा मालपोत कार्यालयमा उक्त जग्गाको विवरण लिनलाई सचिवलाई खटाएको छु। सचिव अहिलेसम्म आइपुगेको छैन। सत्य कुरो यो हो। हामीले मेलम्चीको पानी खानको निमित्त पानी ट्याङ्की बनाउनुको लागिमा त्यो जग्गा खाली गराउन लागेका हौँ। अब फोकट्या टहरा बसेर टहराको भाडा खाइरहनेहरूले जे जे बोल्यो त्यही त्यहीलाई औचित्य मान्ने हो भनेदेखि त त्यसमा हाम्रो भन्नु के नै हुन्छ। नाममा गइसकेपछि त कानुनी सम्बन्ध कारबाही त होला त, कारबाही हुँदैन। प्रत्येक जग्गा अतिक्रमण गरेर नाममा जाने कसरी लग्यो, कसले लग्यो, के लग्यो त्यो बुझिन्न।
अब यो अब 4 वर्षको अवधिमा बल्ल तपाईँहरू विज्ञ हुँदै हुनुहुन्छ, बल्ल तपाईँहरू जानकार हुँदै
होइन, त्यो त अब काम नपरिकन कसले के गर्छ? तपाईँहरू यहाँ आउनु भएको थिएन नि त यस्तो यो क्यामेरा बोकेर, परेपछि नै आउनुभयो। त्यस्तै अहिले मैले भएको यथार्थ कुरो त तपाईँहरूलाई बताएँ नि त।
वडा कार्यालय पर्दैन।
भूमाफियाले अब भित्रभित्रैबाट कसले कहाँ गएर त तपाईँलाई झुक्याएर कसैले खुकुरी नै हाने त त्यो कसरी थाहा पाउने र? कुरा बुझ्नु भएन। तर सूर्यविनायक नगरपालिका वडा नम्बर 2 पर्ती जग्गाहरूको संरक्षण गर्न दत्तचित्त भएर लागेको छ।
स्थानीय तहको जनप्रतिनिधिको हैसियतले सार्वजनिक जग्गाको रेखदेख गर्नुपर्ने अधिकार वडा अध्यक्षलाई दिइएको हुन्छ। तर स्थानीय जनप्रतिनिधिहरूले सार्वजनिक जग्गा संरक्षणमा चासो देखाउनुको साटो उल्टै भूमाफियाहरूको रवैयालाई बढावा दिइरहेका छन्। विभिन्न सञ्चार माध्यममा सार्वजनिक जग्गा अतिक्रमणको विषय मात्र नभई जग्गा नै विभिन्न व्यक्तिहरूले आआफ्नो नाममा पारिसकेको समाचार सम्प्रेषण भइसक्दा पनि नियामक निकायहरू तैचुप मैचुप बनेका छन्। नियामक निकायको यस्तो प्रवृत्तिको कार्यले सार्वजनिक जग्गाको संरक्षण त के, भूमाफियाहरूलाई सार्वजनिक जग्गा हत्याउन झनै सहज वातावरण सिर्जना हुने प्रबल सम्भावना बढेको छ। यसरी भूमाफियाहरूको रवैया चलिरहँदा समेत सम्बन्धित निकाय बेखबर हुनु लज्जास्पद विषय बनेको छ। यसरी खुलियाम रूपमा सरकारी जग्गाको कित्ता हुँदा सूर्यविनायक नगरपालिका र सूर्यविनायक नगरपालिका वडा नम्बर 2 कार्यालय मात्र बेखबर छैन। भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरका मालपोत अधिकृत महेश अधिकारी सार्वजनिक जग्गा कित्ता काटपछि विभिन्न व्यक्तिको नाम दर्ता भएको विषयमा जानकारी नै नभएको जवाब दिँदैमा ठिक्क छन्।
सार्वजनिक जग्गा कित्ता काट गर्न मिल्छ?
अब यो विषयमा यहाँहरूले अहिले मलाई जिज्ञासा राख्नुभयो, मलाई जानकारी छैन। त्यो चाहिँ हेर्नै पर्छ, अभिलेखै हेर्नुपर्छ, सेस्ता नै हेर्नुपर्ने हुन्छ यस विषय। मलाई जानकारी नभएको कुरो मैले ठ्याक्कै यसै भनेर भन्न सक्ने अवस्था रहेन। हामीले त सरकारी जग्गा त जानी जानी पास गर्दैनौँ, व्यक्तिगत नाममा भएको सेस्तामा रहेको जग्गा त पास हुने नै भयो। जस्तो कुनै व्यक्तिको नाममा यहाँ मोठ कायम छ भनेदेखि त पास हुने भयो, त्यस्तो कुरा हुँदैन, जानी जानी त्यस्तो कुरा हुँदैन। मान्छे जस्तो काम गर्दै जाँदाखेरि भिडभाडमा कुनै हिसाबले मानवीय हिसाबले स्लिप हुनु, त्रुटि हुनु एउटा कुरा हो, तर जानी जानी सार्वजनिक सरकारी जग्गाहरू त्यसरी चाहिँ बिक्री वितरण गर्ने त्योभन्दा त्यो कुरा चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो। बसेर छलफल गरेर अध्ययन होइन हुनसक्छ, जानी जानी कुनै गरेको छैन।
बाई the by तपाईँ त जोडिनु हुनु होला।
अब मैले भने काममा भिडभाडको कारणले काहीँ कतै चुकियो भने त्यो आफ्नो ठाउँमा छ, तर जानी जानी हामीले त्यसरी चाहिँ सार्वजनिक सरकारी जग्गाहरू त्यसरी बिक्री वितरण गर्ने, त्यस्तो अर्काका नाममा हस्तान्तरण गर्ने त्यस्तो काम हामीबाट हुँदैन।
नियामक निकाय भनिएका मालपोत कार्यालयका कर्मचारीबाट यस्तो जवाफ आउँछ भने अब समस्याको समाधान कसले गर्ने? सबै नियामक निकायहरूलाई अत्तो पत्तो छैन सार्वजनिक जग्गा अतिक्रमण र बेचबिखनको विषय। अझ नियामक निकायहरू पुरानो नापे अनुसारका सबै सार्वजनिक जग्गा यथावत रहेको दावी गर्दैमा ठिक्क छन्, तर सार्वजनिक जग्गा भने कित्ता काटपछि विभिन्न व्यक्तिको नाममा गइसकेको छ।
हो, यसरी सार्वजनिक प्रति जग्गा भूमाफियाहरूले विभिन्न व्यक्तिको नाममा दर्ता गर्दा समेत नियामक निकाय तैचुप मैचुप हुँदा भू बिचौलियाहरूलाई सार्वजनिक जग्गा हत्याउन गजबको मौका मिलेको छ। सूर्य विनायक नगरपालिका 2 मा रहेको सार्वजनिक जग्गा व्यक्तिको नाममा पारेको संक्षिप्त घटनाक्रमलाई मूल्याङ्कन गर्दा यो विषयसँग ठुलै राजनैतिक साँठगाँठ छ कि भन्ने जो कोहीले आकलन गर्न सक्छ। कारण नियामक निकायबाटै सार्वजनिक जग्गा व्यक्तिको नाममा पास भएको छ। यदि सार्वजनिक जग्गा व्यक्तिको नाममा नियामक निकायले पास नगरेको दाबी गर्ने हो भने ती माथि उल्लेखित किता नम्बरको जग्गा नक्कली जग्गा हो त? होइन भने सरासर यहाँ भूमाफियाहरूले सार्वजनिक जग्गा हत्याएकै हो। यसरी सार्वजनिक जग्गामाथि सधैँ गिद्धे नजर लगाउने भूमाफियाहरूलाई बेलायमा कानुनी कटघरामा उभ्याउन नसके सार्वजनिक जग्गाको लेखाजोखा राख्न मालपोत कार्यालय नै चाहिन्छ र नियामक निकाय बेखबर हुँदा आज मुलुकका अधिकांश स्थानको सार्वजनिक जग्गाको अवस्था बेखबर नहोला भन्न सकिन्न। हवस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बुझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।